आत्मबन्धन, प्रेम नमन। गणतन्त्र दिवसको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना। गणतन्त्र दिवस कुनै एउटा पार्टीको उत्सव होइन, यो त सम्पूर्ण नेपालीहरूको साझा गौरव, स्वतन्त्रता र देशप्रेमको एउटा प्रतीक हो। नेपाल भन्ने बित्तिकै मनभरि एउटा छुट्टै अनुभूति जाग्छ। यो हिमाल, यो माटो, यो हावा, यो संस्कृतिले हामीलाई सधैँ आफ्नोपनको महसुस गराउँछ। हामी संसारको जुनसुकै कुनामा पुगे पनि अन्ततः मनले खोज्ने भनेको आफ्नै देश, आफ्नै माटो र आफ्नै आमा नै हो। यो गणतन्त्र दिवस कुनै एउटा पार्टीको उत्सव मात्रै होइन, यो सम्पूर्ण नेपालीहरूको साझा गौरव हो। नेपाल भन्ने बित्तिकै मनभित्र एउटा यस्तो कम्पन उठ्छ, शरीरका रौँहरू सिरिङ्ग हुन्छन् र आत्माभित्रबाट आवाज आउँछ, धन्य छु यो पवित्र भूमिमा जन्मिन पाएकोमा। जबदेखि मैले साधना गर्न थालेँ नि, तबदेखि यो देशका हरेक ढुङ्गा, माटो, हिमाल, नदी र हावामा पनि ऊर्जा महसुस हुन थाल्यो। नेपाल केवल एउटा देश होइन, यो त चेतनाले भरिएको एउटा जीवित आमा हो। हामी विदेश जान सक्छौँ, पैसा कमाउन सक्छौँ, संसार घुम्न सक्छौँ, तर मनको कुनै कुनै कुनामा सधैँ एउटा आवाज आइरहन्छ, आफ्नो घर कहिले फर्किने? किनकि नेपाल माटोको माया, आफ्नै आमाको माया र आफ्नो देशको सुगन्ध संसारको कुन धनसँग हामी तुलना गर्न सक्छौँ र? सक्दैनौँ नि। गणतन्त्र दिवसको यो पावन अवसरमा आउनुहोस्, हामी सबै नेपाली एक ठाउँमा उभियौँ। जाति, धर्म, पार्टी र विचारभन्दा पनि माथि उठेर नेपाल आमाको शान्ति, समृद्धि, उज्यालो भविष्यको लागि प्रार्थना गरौँ। विशेष गरी ध्यान र साधना नगर्ने साथीहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु, केही क्षण आँखा बन्द गरेर आफ्नो देशको लागि सकारात्मक सोचौँ। नेपालमा शान्ति छाओस्, सबै नेपालीहरूमा प्रेम र एकता बढोस्, यो भूमि अझै पवित्र र समृद्धि बनोस्। गृहिणीदेखि लिएर विद्यार्थी, किसानदेखि लिएर कर्मचारी, विदेशमा भएका सबै नेपालीदेखि गाउँघरमा बस्ने सबै नेपालीसम्म हामी सबैले सकारात्मक भावना र प्रार्थनाले देशको ऊर्जा बदलिन सक्छ। जानुहोस्, संसार घुम्नुहोस्, सपना पुरा गर्नुहोस्, मेहनत गर्नुहोस्, तर आफ्नो देशलाई कहिले पनि नबिर्सिनुहोस्। किनकि अन्ततः मानिस जहाँ पुगे पनि उसको मनले खोज्ने ठाउँ भनेको आफ्नै घर हो, आफ्नै माटो हो, आफ्नै माया हो। पुनः एकपटक गणतन्त्र दिवसको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना। नेपाल आमाको जय होस्। शान्त, समृद्धि र चेतनायुक्त नेपाल निर्माणमा हामी सबैको योगदान रहोस्।